हामीले पछाडि देखिरहेका छौँ उहाँको भेडाहरू पनि साँडहरू आइसकेका छन्। त्यो साँडहरू कति मूल्यदेखि कति मूल्यको सम्मको ल्याउनु भएको छ तपाईँले?
त्यही 12, 13, 14, 15 हेरी हेरी।
एकदम धेरै भनेको कति होला तपाईँको अहिले?
धेरै भनेको हाम्रो 25 सम्मको छ।
ढोरपाटनमा घुम्दै गर्दा फेरि हामीसँग अर्को एकजना व्यक्ति जोडिनु भएको छ, जो भेडा बिक्रीको लागि विशेष गरी साँड भोलि पूजा हुँदैछ त्यसको लागि साँडहरू लिएर बिक्रीको लागि आउनुभएको छ। उहाँसँग छोटो कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हामी माथि गर्पादेखि,
कहाँदेखि आइपुग्नुभयो? गर्पादेखि गर्पा छेडा भन्नेबाट आइपुग्नु।
गर्पादेखि छेरादेखि भेडा गोठदेखि ल्याएको पाठाहरू।
तपाईँको गोठको मात्रै लिएर आउनु भएको छ कि सबैबाट लिएर आउनु भएको छ?
कसै आफ्नो पनि हो, कसै खेरतिर पनि हो।
खेरतिर ल्याउनु भएको छ। कसै कतिवटा ल्याउनु भएको छ त?
हजुर, हाम्रो होला 40, 50, 50, 60।
40-50 वटा।
हजुर
यो पटक बिक्री कस्तो हुन्छ होला? तपाईँले पहिला पनि ल्याउनु भएको थियो?
हजुर, लिइराखेको थियो।
पहिला कस्तो हुन्थ्यो बिक्री?
पहिला ठिक ठिकै हुन्थ्यो, अहिले अलि होला जस्तो छैन है, मौसम ठिक छैन, मौसमको खराबीले गर्दाखेरि व्यापार होला जस्तो छैन अहिले।
हजुर, मौसम भनेको यो पानी पर्यो भने अलिकति व्यापार नहुने हो।
पानी पऱ्यो भने व्यापार राम्रो हुँदैन, किन मान्छेहरू आउन्न हिउँदोमा त, तलबाट मान्छेहरू नआएपछि व्यापार राम्रो हुँदैन, त्यही हो।
हजुर। यहाँको गोठमा कति छन् नि भेडा?
हाम्रो गोठमा 300-400 होला,
तपाईँको मात्रै 300-400?
साथीहरूको छ सबैको गएर।
कहिलेदेखि हुनुहुन्छ यो व्यवसायमा?
यो व्यवसायमा भयो 2-4 वर्ष लागेको।
कस्तो कस्तो छ त? आनन्द छ कि कस्तो छ?
आनन्द हुँदैन हाम्रो, धेरै दुःखै हुन्छ भेडाहरू पालनमा,
दुःखै हुन्छ है।
दुःखै हुन्छ।
पानी झरीमा हिँड्नु पर्यो, उकाली ओह्राली।
पानी झरीमा हिँड्नु पऱ्यो, उकाली ओह्राली हिँड्नु पऱ्यो, अब खाना बस्नको सुविधा हुँदैन, दुःख हुन्छ भेडा पालनमा।
योभन्दा पहिला के गर्नुहुन्थ्यो व्यवसाय? अरू कुनै व्यवसायमा हुनुहुन्थ्यो कि?
व्यवसाय घर व्यवहार, मिस्त्री काम गरिन्थ्यो हल्का, घर व्यवहार गरिन्थ्यो, त्यही हो।
हजुर। के चाहिँ मोहले ताने चाहिँ यता भेडी गोठतिर?
अब के भए त खाना लाउन हुन्छ, त्यही त हो नि, मान्छेको पेसा नै त्यही हो।
ए, खोज्दै खोज्दै जाँदा यहाँ आइपुग्नु भएछ।
खोज्दै खोज्दै जाँदाखेरि अब यहाँ पुग्यो।
हामीले पछाडि देखिरहेका छौँ उहाँको भेडाहरू पनि साँडहरू आइसकेका छन्। त्यो साँडहरू कति मूल्यदेखि कति मूल्यको सम्मको ल्याउनु भएको छ तपाईँले?
त्यही 12, 13, 14, 15 हेरी हेरी।
एकदम धेरै भनेको कति होला तपाईँको अहिले?
धेरै भनेको हाम्रो 25 सम्मको छ।
25 सम्मको छ है। कुन चाहिँ मूल्यको चाहिँ बढी जान्छ त यहाँ?
मूल्यको बढी भनेको त्यो 25 सम्म, त्यहाँदेखि माथिको पनि हुन्छ हुन त।
धेरै 25 अलि महँगो धेरै जान्छ कि अलिकति सस्तो खालको जान्छ कि?
अहिलेलाई मान्छे आयो भने सस्तोमा जान्छ, महँगोमा भन्दा।
यो यहाँ बेचेर सकिएन भने फेरि फिर्ता गरेर गोठमै लैजानुहुन्छ है?
फिर्ता गरेर आफै गोठमा लगाएर पालिन्छ।
फेरि अर्को साल लिएर आउने।
अब जान्छ हाम्रो चाहिँ दसैँ तिहार मङ्सिरे पूर्णिमासम्म जान्छ।
हस्, धन्यवाद।
हस्।